वारियर क्लबको मेरो एकदम तर्फबाट धन्यवाद तपाईँहरूलाई है, वारियर क्लबलाई तर्फबाट हाम्रो हु-केयरको लागि है, एकदम खुसी लाग्यो। यसो आज हामी साथी साथी मिलेर चाहिँ हामीले यसरी सोसियल काम गर्नु पाउँदा चाहिँ धेरै खुसी छौँ। आउने दिनहरूमा हामी हु-केयरसँग मिलेर अझै काम गर्छौँ। डन। यति बेलासम्म हामीले 24 जनाको सेवा पुऱ्याइसकेको छौँ है। अझै पनि धेरै आउनेछ मान्छेहरू, सङ्घ संस्थाबाट हाम्रो गाउँको बासिन्दाहरू सबै आउनुहुन्छ है। भर्खरै मात्रै सुरु गरेको, तर 24 जनालाई हामीले सेवा पुऱ्याइसकेको छौँ। के भनौँ भन्दाखेरि चाहिँ एउटा दुःखको खबर चाहिँ के हो भने हाम्रो एक्युप्रेसर डक्टरको है, एक्युप्रेसर डक्टर जो हामीले क्याम्पमा राख्नेवाला थियौँ है, उहाँ डक्टरको त श्रीमतीको चाहिँ हिजो देहान्त भयो है, देहान्त भयो, एकदम दुःखको खबर हो। यस कारणले गर्दा हामीले एक्युप्रेसर डक्टरलाई चाहिँ यहाँ क्याम्पमा राख्नु सकेनौँ है। एकदम दुःख लाग्दो कुरा, किनभने उहाँको एकदम श्रीमतीको यस्तो दुःखदको खबर सुनेको कारणले गर्दा हाम्रो गाउँको हामी डिस्ट्रिब्युट गरेर काम गर्छौँ। आधा नारीहरू उहाँ मरौ घरमा जानुभएको छ अनि आधा हामी हेल्थ क्याम्पमा छौँ र पनि एकदम हेल्थ क्याम्प राम्रोसँगले चलिरहेको छ है। अनि हाम्रो अरुण साथी पनि आउनुभयो है, एकदम खुसी लागेको छ आज। किनभनेदेखि 1947 सालमा हाम्रो बाजे बराजुहरूले चाहिँ अङ्ग्रेजदेखिको आजाद गराएर हाम्रो भारतवर्षलाई स्वतन्त्र गरेको छौँ भनेदेखि आज हामी यही 78 साल पुग्दाखेरि चाहिँ आज हाम्रो यी जवानको बुढीहरूले चाहिँ श्रीमतीहरूले चाहिँ हामीले चाहिँ यो हेल्थ क्याम्प लाउनु पाउँदा एकदमै खुसी लागेको छ मलाई है। हामीलाई सपोर्ट आएको छ भित्रबाट आर्मीहरू पनि, आर्मी हाम्रो सन्तानहरू आएर चाहिँ अघि भन्नुभएको थियो है, तपाईँहरूलाई केही हेल्प चाहियो भने भन्नुहोस् हामीहरूलाई है। तपाईँहरूलाई गाडीहरू पार्किङ गर्नु जग्गा कन्सेन्ट्रेट भयो भने पनि यहाँ हाम्रो आर्मी उसमा पनि यो गाडीहरू पार्किङ गर्नु सक्नुहुन्छ। यति भन्दिनँ नै मलाई सिना चौडा भयो, किनभने आज हामी फौजीको है, यस एउटा देशको रक्षा गर्नेको श्रीमतीहरूलाई एउटा प्रेजेन्ट सर्भिसमा हुने एउटा युनिटबाट चाहिँ आएर जवानहरूले यति भनिदिँदाखेरि एकदम खुसी लाग्यो, गर्व लाग्यो मलाई है। अनि यही हो, अझै पनि यहाँ भिडहरू हेर्नुहोस्, पछि कतिजना भिड, अलिकति भिड देखाइदिनुहोस् यता। यहाँ एकदम भिडहरू आउँदैछ है, मान्छेहरू सबै आएर नामहरू इन्ट्री गरिरहेको छ है सबैजना। धन्यवाद उहाँहरूलाई पनि। अन्त यति नै हो मेरो आज कुरा है। अन्त म फेरि भन्नेछु अब दिनभरिको के कसो हुनेछ है। एकदम जति मैले सोचेको थिएँ त्योभन्दा धेरै राम्रो प्रोग्राम हुँदैछ, एकदम प्राउड फिल गर्दैछु म है, खुसी लागेको छ, आनन्द। धन्यवाद। खबर समय।
आयोजन गर्नुभएको छ आजको यो I camp medical camp है। यसको लागि एकदमै खुसी लागिरहेको छ कि एकदमै उहाँहरूको यस्तो जोस देख्दा चाहिँ हामीलाई पनि एउटा इन्करेजमेन्ट हुन्छ, एउटा हुन्छ कि के अरे अझै उनीहरूसँग मिलेर अगाडि गएर कामहरू गरौँ, अरू रणनीतिहरू बनाउँ भन्ने एउटा काम एउटा के अरे इच्छा हुन्छ र एकदम धेरै खुसी लागेको छ। यहाँ एकदमै मजाले एउटा अर्गनाइज गरेको छ है, यसरी पण्डलहरू लगाएर यसरी हर चिजको एउटा व्यवस्थित तरिकाले बनाइदिनु भएको छ। एकदमै खुसीको कुरा हो र आउने दिनहरूमा पनि यसरी अझै हामी मिलेर अरू कामहरू गर्दै जाउँला, त्यही भन्न चाहन्छु।
मानिसहरू अहिले त अब सबै आफ्नो आफ्नो प्रोग्रामतिर हुनुहुन्छ होला, 15 अगस्तको आज हो। तर अहिलेसम्म त्यति भन्दा पनि 24 जना आइपुग्नु भएको छ। अहिले एकछिन बादमा चाहिँ पुरै भिड हुने सम्भावना छ।
र म आज यस राजफाप्रीका वारियर्स क्लबद्वारा निमन्त्रणा भएकोले गर्दा म यहाँ आएर आज उहाँहरू पक्ष होइन हामीलाई सम्मान पनि दिन साथै मैले आफ्नो खुद आफ्नै पनि आँखाको जाँच गराएँ। खुसी लाग्यो किनभने यस्तो प्रकारको कार्य सायद हाम्रो क्षेत्रमा सायद भएको छैन र यो फर्स्ट टाइम मलाई लाग्दैछ। त्यस्तो कार्य यसरी नै गरिरहोस् होइन भन्ने हामी उहाँहरूसित आशा राख्दछौँ र उहाँहरूलाई, उहाँको सम्पूर्ण टिमलाई र हाम्रो यहाँ सबल यो खबर समय होइन र मेरो पक्षबाट धन्यवाद दिँदै यो कुरा यति अन्त गर्छु।
15 अगस्त 78 तपाईँको स्वाधीनता दिवसको यो छ। यति राम्रो दिनमा एउटा फ्री क्याम्प हुँदैछ हेल्थको विषयमा र बहुत ही राम्रो, बहुत ही खुसी लाग्यो। म पनि यसमा अलिकति सानो यो सहयोगिता गर्दैछु, त्यसको लागि मलाई पनि राम्रो लाग्दैछ। यहाँको राफ्रीको जो वरियर क्लब जो छ, बहुत राम्रो काम गरिरहेछ, बहुत खुसी लाग्यो यो सर्भिसमा।
र यहाँ म
ज़्यादातर बेसी समस्या छ यहाँ तपाईँको बिपी, ब्लड प्रेसर धेरै हुन्छ, ग्यास्ट्रिकको प्रब्लम छ, फेरि सुगरको प्रब्लम छ, माने सुगर, ग्यास्ट्रिक और ब्लड प्रेसर ये तो बहुत ज़्यादा छ यसको यहाँ यस इलाकामा। लिभरको पनि प्रब्लम धेरै हुन्छ। कारण हो आजकलको मान्छेको खानपान त एकदमै यो छ, सब एकदम रिच खानपान हुन्छ। मान्छे आफ्नो हेल्थको लागि कोही हेल्थ कन्सियस छैन कसैको, जो खानुपिनुमै सुरु व्यस्त हुन्छ सबै।
को चिज खाने, को चिज खानु हुँदैन, आफ्नो जिउलाई कसरी के गर्ने, त्यसको प्रति एकदमै ध्यान छैन मान्छेको। तो सबसे मेन खास गरेर यहाँ एक्सम्यान छ, यहाँ एक्सम्यानहरू त पुरा सर्भिस गरेर 30 साल 35 साल सर्भिस गरेर आयो, लेकिन आउनुको बादमा जो आफ्नो हेल्थको बारे जो ये छ हुनुपर्छ, जो माने तपाईँको एक्टिभ हुनु पर्ने जो चिज हुनु त्यो चिज छैन यहाँ, एकदमै छैन। माने डक्टरमा जाने, बिपी चेक गर्ने, सुगर चेक गर्ने, रुटिन चेकअप गर्ने, प्रोपरली दबाई खाने, त्यो एकदमै माने आफ्नो जिउको लागि सचेतन छैन एकदम। अलिअलि यसो टेस्ट गरेपछि के हुन्छ, सानो सानो चिजमा उसको थाहा भएपछि उसको कन्ट्रोल गर्नु सक्छ बादमा। कोही ठुलो बिमारी जस्तै हार्ट एट्याक हुने, ब्रेन स्ट्रोक हुने, स्ट्रोक हुने, तो ये सबमा ये हुन्छ, सेभ हुन्छ। तो ये सब चिज गर्नु पऱ्यो। तपाईँ आफ्नो सबैलाई आफ्नोको लागि आफ्नो एउटा कुरा छ नि, इङ्ग्लिसमा एउटा कुरा छ, health is root of all happiness. अगर जिउ ठिक छ त सब कुछ ठिक छ, जिउ ठिक छैन त केही ठिक छैन, न परिवारले हेर्नु सक्छ, न खुदले हेर्नु सक्छ, न कोही समाजलाई कोही हेल्प गर्नु सक्छ, बिमार छ भने केही गर्नु सक्दैन। त्यो मान्छे सबसे अगाडि उसलाई हेल्थको ठिक हुनुपर्छ, हेल्थको बारेमा एकदम सिरियस हुनुपर्छ, त्यो चाहिँ मेन कुरा हो।
यो हो SG news.